प्रदेश विशेषमा आज हामीसँग हुनेछन् रोजगारीका अवसर बढाउन विराटनगर महानगर प्रमुखलाई सरोकारवालाहरुको सुझाव, व्यवसाय धरासायी बन्दै गएकोमा चिन्ता। कञ्चनपुर कैलालीका ४५० किसानले पाएनन् अघिल्लो वर्षको उखुको अनुदान रकम, छुटेका किसान अन्योलमा। पोखरामा फेवा संवाद, दक्षिण तथा दक्षिणपूर्वी एसियाली मुलुकको सहकार्यलाई थप प्रगाढ बनाउने विश्वास। र बर्दियाको मधुवन 1 पत्थरबोझीमा अन्न भण्डार गृह निर्माण, जंगली हात्तीबाट अन्न जोगाउने प्रयास। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यस बाहेक पर्साको खसुवा पर्सोनीमा वन अतिक्रमण गरी गाँजा खेती लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश। सुरुमा प्रदेश संक्षेप। कोशी प्रदेशको सुशासन तथा योजना समितिले माघ 11 गतेदेखि हुन लागेको लगानी सम्मेलन सरकारलाई नै आयोजना गर्न र खरिद ऐनको पालना गर्न सुझाव दिएको छ। निजी क्षेत्रलाई सम्मेलन आयोजना गर्न दिन नहुनेमा समितिको जोड छ। सबैलाई सहभागी गराएर सरकारले सम्मेलन आयोजना गर्नुपर्ने सुझाव समितिले मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई दिएको छ। गोर्खा र धादिङका चारवटा स्थानीय तहमा नेपाल सरकारको खाद्य तथा पोषण सुरक्षा सुधार आयोजनाको दोस्रो चरण सुरु भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको 4 वर्षे सो आयोजनाको दोस्रो चरण गोर्खाको शहीद लखन र आरुघाट गाउँपालिका, धादिङको सिद्धलेक र गल्छी गाउँपालिकामा सुरु भएको हो। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले स्थानीय सम्पदालाई रोजगारी र आयसँग जोड्ने उद्देश्यले महोत्सव आयोजना गर्दैछ। यही पुस 12 गतेदेखि आयोजना हुने 3 दिने महोत्सव थिमी शंखधर चोकबाट सुरु भई बालकुमारी, चपाचो, नगरदेश लगायतका ऐतिहासिक बस्ती क्षेत्रसम्म आयोजना हुने आज आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। करिब 400 स्टल रहने महोत्सवमा स्थानीय कला संस्कृति प्रदर्शन गरिनेछ। महोत्सवले थिमीको नगरलाई पर्यटकीय गन्तव्यको रूपमा परिचित गराउन मद्दत पुग्ने विश्वास लिइएको छ। रामेछाप सदरमुकाम मन्थलीमा बागमती प्रदेश सूचना पुनरावलोकन समितिको पुनरावेदन समितिको कार्यालय हेटौँडाले सूचनाको हक प्रवर्धन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरेको छ। जिल्लास्थित सरकारी कार्यालयहरूका सूचना अधिकारीहरू र वडा सचिवहरूको सहभागितामा कार्यालयले आज अन्तर्क्रिया गरेको हो। कार्यक्रममा बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री सुरजचन्द्र लामिछानेले सूचना बिना कुनै पनि कुराको कल्पना पनि गर्न नसक्ने अवस्था रहेको भन्दै वर्तमान समयमा सूचना मानिसको शरीरमा रक्त सञ्चारको लागि अक्सिजन सरह भएको बताउनुभयो। पाँचथरको ब्याडमिन्टन हल निर्माण सम्पन्न भएको 20 महिनापछि उद्घाटन गरिएको छ। निर्माण व्यवसायीले 2080 साल वैशाख 15 गते नै काम सम्पन्न गरे पनि सञ्चालनमा भने आउन सकेको थिएन। 1 करोड 17 लाख लागतको ब्याडमिन्टन हल संघीय सरकारको बजेटबाट बनेको हो। भवनमा पार्किङ सहितका दुईवटा कोर्ट निर्माण गरिएको छ। बर्दिया ठाकुर बाबा नगरपालिका 9 बेतहनीको खेल मैदानमा आज घुम्न जाऊ बर्दिया अभियानको आरम्भ भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले अभियानको आरम्भ गर्नुभयो। लुम्बिनी प्रदेशको संस्कृति र पर्यटन प्रवर्धनको लागि सन् 2025 सम्म एक वर्षीय अभियान सुरु भएको हो। प्रदेश सरकारले चालु आर्थिक वर्षमा यस अभियानको लागि 1 अर्ब 87 करोड बजेट पारित गरेको छ। हामीसँग बाँकी नै छन्। पर्साको सखुवा पर्सौनीमा वन अतिक्रमण गरी गाँजा खेती प्रहरीको सहयोगमा division one कार्यालयले गर्यो नष्ट।
Pradesh Bishesh, presented by Asian Paints. Brought
र पोखरामा फेवा संवाद, दक्षिण तथा दक्षिणपूर्वी एसियाली मुलुकको सहकार्यलाई थप प्रगाढ बनाउने विश्वास।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। विराटनगर महानगरपालिकाका सरकारवालाले नगर प्रमुख नागेश कोइरालालाई शिक्षा, सरसफाई, खानेपानी र व्यावसायिक वातावरण बनाई रोजगारी बढाउन आग्रह गरेका छन्।
कान्तिपुर टेलिभिजनको कार्यक्रम महानगर महाबसमा सहभागी विराटनगर महानगरपालिकाका उद्योगी व्यवसायीले भएकै उद्योग समेत टिकाउन कठिन भएको बताएका छन्। उनीहरूले किनमेलका लागि उपभोक्ता सीमा पारी नै पुग्ने परिपाटीले विराटनगरको व्यापार व्यवसाय धराशायी बन्दै गएको चिन्ता समेत व्यक्त गरेका छन्।
उपभोक्ताहरू आइदिनु पर्यो, बजारमा आइदिनु पर्यो, त्यसरी हाम्रो बजारमा बिक्री हुनु पर्यो। त्यो बिक्री भयो भने हामी आफै पनि सुविधा दिन तयार छौँ।
कार्यक्रममा सहभागीहरूले विराटनगरमा भारतीय पर्यटक आउने प्रवेश नाका जोगबनी क्षेत्रमा सडक सुधार हुन नसकेको र फोहोरले अस्तव्यस्त बनेको भन्दै गुनासो गरे। यसैगरी विराटनगरमा ट्राफिक व्यवस्थापन र सार्वजनिक शौचालय निर्माणमा जोड दिनुपर्ने नागरिकको सुझाव थियो।
विराटनगर भनेको नेपालको प्रमुख सहरहरूमध्ये एउटा हो र हामी कहाँ भारतीय वा चाहिँ भारतीय पर्यटकहरू बढी आउँछन्। हाम्रो इन्ट्रान्स पोइन्ट नै साह्रै फोहोर छ।
हाम्रो त्यो कञ्चनबारी चोकमा सार्वजनिक टोयलेटको आवश्यकता छ कि छैन, त्यसको सम्भावित स्थान कहाँ हो र यी लगायत यस्ता ठाउँमा किन महानगरले सार्वजनिक शौचालय बनाउन सक्दैन? यस्ता सामान्यभन्दा सामान्य विषयमा महानगरको चासो पुग्छ कि पुग्दैन?
कार्यक्रममा सरकारवालाहरूले महानगरले दलित र पिछडिएको समुदायका लागि थप बजेट व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका छन्।
कुनै पनि तालिम 3 दिन 4 दिनसम्म मात्रै कुनै पनि तालिम गर्न हुँदैन। कमसेकम 15 दिन महिना दिनको तालिमसम्म गऱ्यौँ भने बजेट छुटेर आयो भने हामीले पनि केही काम गर्न सक्छौँ कि।
यस्तो दारुण अवस्था भएको ठाउँमा जहाँ आर्थिक विपन्नता छ र अत्यन्त पिछडिएका जात जातिका बच्चाहरू बल्ल बल्ल स्कुल आउन थालेका छन्, त्यस्तो ठाउँमा आवासीय विद्यालय व्यवस्थापन गरेर त्यसको स्रोत साधन पक्कै पनि राज्यले चाहिँ उपलब्ध गराओ।
महानगर प्रमुख नागेश कोइरालाले कार्यक्रममा आएका प्रश्न र सुझाव सकारात्मक भएको बताउँदै बजेट र स्रोत साधनको कमीले गर्दा जनअपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार गर्नुभयो। उहाँले नगरवासीको अपेक्षा अनुसार काम गर्न आफू दत्तचित्त भएर लागि पर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ।
सडकका कुराहरू आए, नालाको कुराहरू आए, डुबानका कुराहरू आए। हामीले सक्दो हामीले हाम्रो साधन स्रोतले भ्याएको त हामीले गरेकै छौँ। अब यति पैसाले हामीले चाहिँ सबै चिज मिलाएर 3 अर्ब कति 49 करोड रुपियाँको हामीले 49 करोड रुपियाँको बजेट बनाएका छौँ।
कार्यक्रम महानगर महाबसमा सहभागीहरूले महानगरपालिकामा सामुदायिक विद्यालयको सुधार, फोहोर व्यवस्थापन र खानेपानी वितरणमा दीर्घकालीन सोचका साथ अघि बढ्न महानगर प्रमुखलाई सचेत गराएका छन्।
सरकारले उखु उत्पादक किसानलाई प्रति क्विन्टल 70 रुपियाँका दरले अनुदान दिँदै आएको छ। गत वर्ष मात्रै कञ्चनपुर र कैलालीका 6500 किसानले अनुदान पाए। तर कोष तथा लेखा नियन्त्रक कार्यालयले दिएको तथ्याङ्क अनुसार ४५० किसानले अनुदान रकम पाउन बाँकी छ। किसान हकहित संरक्षण समितिले यो संख्या बढ्ने दावी गरेको छ, तर छुटेका किसानले अनुदान बापतको रकम पाउने नपाउने भन्ने अन्यल छ।
कञ्चनपुरको बेलौरीका उखु उत्पादक किसान राजेश चौधरी यस वर्षको उखु काटेर मिलसम्म लैजानको लागि तयार गर्दै हुनुहुन्छ। यद्यपि उहाँले गत वर्ष उखुबाट पाउनुपर्ने अनुदान रकम अझै पनि पाउनु भएको छैन। नेपाल सरकारले प्रति क्विन्टल रु 70 का दरले उपलब्ध गराउने भनेको रकम उपलब्ध नगराएपछि उहाँलाई आफ्नो ब्याङ्कमा रहेको ऋण र त्यसको ब्याज घटाउनमा समस्या भएको बताउँदै आउनु भएको छ।
ब्याङ्कबाट फोन गरे गरेछ, त्यो किस्ता कहिले दिने हो भनेर। अब त्यहाँबाट अनुदानै आएन। अब भर्खर अब यसपालिको चाहिँ गन्ना काटिरहेको छौँ, अब यसको पैसा पनि कहिले मिल्ने हो त्यो थाहै छैन। अनुदान आउला र तिरौँला भनेर त्यस्तो कुरा भएको थियो ब्याङ्कसँग, त्यो नआएपछि साह्रै अप्ठ्यारो भएको छ अहिले।
कञ्चनपुरको बेलौरीका अर्का किसान घुमन राणाको गत वर्ष 650 क्विन्टल उखु उत्पादन गर्नुभयो। उहाँले त्यो उखु बिक्री गरिसकेपछि पाउनुपर्ने अनुदान रकम अहिलेसम्म पाउनु भएको छैन। अनुदान रकम नपाइसकेपछि उहाँले अब उखु खेतीबाट विकल्प खोजेर गहुँ खेती गरिरहनु भएको छ।
अनुदान पनि दिएन, अहिलेसम्म दिए छैन। अनुदान पाएपछि त के थाहा गेहूँ नलगाउँथे, गन्नै लगाउँथे पछि फागुन महिना, अनि फेरि अब के गर्ने, गेहूँ लगाइदिए।
चिनी उद्योगहरूमा उखु बिक्री गर्ने किसानहरूले हरेक वर्ष वैशाख मसान्तभित्र स्थानीय तहको कृषि विकास शाखामा सूची दर्ता र नवीकरण नगरेमा, अनुदानका लागि सिफारिस गर्दा नाम, थर, ठेगाना, कोड नम्बर, ब्याङ्क खाता नम्बर फरक परेमा र उत्पादन अनुपातभन्दा बढी उत्पादन देखिएमा अनुदान सिफारिस समितिले अनुदानका लागि वञ्चित गर्ने गरेको छ।
आफूले जमिन कम इन्ट्री गरेको छु भन्ने उहाँहरूलाई जानकारी हुँदाहुँदै पनि अन्य अडोसी पडोसीहरूको वा छिमेकीहरूको उखु तौलेको कारणले गर्दा उत्पादन धेरै देखिने, जमिन कम भएकोले गर्दा ती किसानहरूको चाहिँ अलिकति समस्या आइरहेको छ।
गत वर्ष मात्रै कञ्चनपुर र कैलालीका 6500 किसानलाई 27 करोड 3 लाख रुपैयाँ अनुदान वितरण गरिएको थियो। तर बाँकी किसानहरूको अनुदान रकम रोकिँदा उहाँहरू वैकल्पिक उपाय सोच्न बाध्य हुनुहुन्छ। गत वर्ष उखु बेचेका कञ्चनपुर र कैलालीका 7000 किसानहरूमध्ये करिब 450 किसानहरूले अझै अनुदान पाउनु भएको छैन।
उहाँहरूले उखु चाहिँ क्रसिङ गर्नुभएको हो, तर त्यो आर्थिक वर्षको वैशाख मसान्तभित्र सम्बन्धित पालिकामा दर्ता नभएर मात्रै नपाउनु भएको हो कि। र यो कार्यविधिले हामीलाई त्यो दर्ता त्यो वैशाखभित्र नभएपछि दिन मिल्दैन। त्यसको लागि आवश्यक निर्णयको लागि हामीले कृषि विभागमा 2081 वैशाख 6 गते नै पठाएको हो र त्यहाँबाट त्यसपछि केही पनि जवाब आएन। र मलाई लाग्छ त्यो भनेको नेपाल सरकारले मन्त्री परिषदबाट निर्णय गरेर निकास दियो भने उहाँहरूले पाउनुहुन्छ, नभए उहाँहरूको त्यो छुटेको पाउने सम्भावना चाहिँ म देख्दिनँ।
किसानहरूलाई अब आश्वासन होइन, समस्याको समाधान गरिदिनुपर्छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।
त्रिभुवन विश्वविद्यालय र चीनको सिचुवान विश्वविद्यालयको संयुक्त आयोजनामा पोखरामा आजदेखि फेवा संवाद सुरु भएको छ। दक्षिण तथा दक्षिणपूर्वी एसियाली मुलुकहरूको सहकार्यलाई थप प्रगाढ बनाउने, अन्तर आबद्धतालाई अवसरमा रूपान्तरण गर्ने, प्रविधि र विकासको साझेदारी अभिवृद्धि गर्ने उद्देश्यले पहिलो पटक दुई दिने फेवा संवादको आयोजना गरिएको हो। संवादको उद्घाटन गर्नुहुँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालमा जलवायु परिवर्तन चिन्ताको विषय रहेको भन्दै नेपाल सहित पर्वतीय तथा टापु मुलुकलाई क्षतिपूर्ति दिनुपर्ने बताउनुभयो।
कार्बन उत्सर्जनकर्ता विकसित र औद्योगिक मुलुकहरूले नै जलवायु सङ्कटको जिम्मेवारी वहन गर्नुपर्दछ र जलवायु न्यायका लागि प्रदूषण गर्न कुनै योगदान नभएका राष्ट्रहरूलाई उचित क्षतिपूर्ति दिनुपर्दछ।
Photo session, I declare the
सम्मेलनमा नेपाल सहित चीन, Bharat, Pakistan, Sri Lanka, Bangladesh, Bhutan, Malaysia, Singapore, Indonesia लगायत देशका राजनीतिज्ञ, प्रतिष्ठित उद्यमी, व्यवसायी, संचारकर्मी तथा प्राविधिक विशेषज्ञ सहित करिब 200 जना सहभागी छन्। विषय विज्ञता, अनुभव साटासाट र भविष्यमा हुन सक्ने आर्थिक, सामाजिक र शैक्षिक सहकार्यका विषयमाथि संवाद हुनेछन्।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको खाता जैविक मार्गमा ओहोर दोहोर गर्ने वन्यजन्तुबाट अन्न भण्डार अन्न जोगाउन मधुवन नगरपालिका 1 पत्थर बोझीमा भण्डार गृह निर्माण गरिएको छ। 90% कच्ची घर रहेको पत्थर बोझीमा हात्तीले घर भत्काएर अन्न नोक्सानी गरेपछि भण्डार गृह निर्माण गरिएको हो। उज्यालो नेपालको सहयोगमा उक्त अन्न भण्डार बनाइएपछि यहाँका बासिन्दाले धान, गहुँ, तोरी लगायतका कृषि उपज त्यहाँ राख्न थालेका छन्। यहाँ 33 टन अन्न भण्डारण गर्न सकिन्छ। माथिल्लो तलामा अन्न भण्डार छ भने तल्लो तलामा कुटानी पिसानी मिल्छ। अन्न भण्डार गृहले अन्नको सुरक्षा हुनुका साथै जीवधनको क्षति रोक्ने विश्वास गरिएको छ।
वन्यजन्तुबाट पीडित छन्, हात्तीबाट गैँडाबाट पीडित छन्, ती मान्छेहरूको फुसका घर छन्, जसको कच्ची घर छन्। कच्ची घर भएका मान्छेहरूको हात्तीले चाहिँ अन्न खाइदिन्छ। त्यसकारण त्यस्ता मान्छेहरूको अन्न खाँदै गर्दा मान्छेको ज्यान पनि जान सक्छ। यी दुवै कुरालाई सुरक्षा गर्नका निमित्त हामीले यो सामुदायिक अन्न भण्डार बनाएका छौँ।
हात्तीले वर्षेनी चार पाँचवटा घर भट्काएर अन्न भण्डारण चाहिँ अन्न खाएको अवस्थाले गर्दाखेरि अन्न हाम्रो चाहिँ सुरक्षित होस्, अन्न सुरक्षित भएपछि मान्छेको पनि जिउ ज्यानको पनि सुरक्षित होस् भनेर चाहिँ यो अन्न भण्डारण चाहिँ हामीले निर्माण गरेका छौँ।
उज्यालो नेपाल र मधुवन नगरपालिकाका 13 लाख रुपियाँ सहयोगमा अन्न भण्डार गृह निर्माण भएको हो। बर्दिया राष्ट्रिय निकुञ्ज र खाता जैविक मार्गमा पर्ने पत्थर बोझी वन्यजन्तु ओहोर दोहोर गर्ने गर्छन्।
चालु आर्थिक वर्षमा हात्तीले एक दर्जन घर भत्काइदिएको भए पनि अन्न भने भण्डार गृहमा राखिएकोले सुरक्षित भएको छ। नेपालमा गाँजा खेती अवैध मात्रै होइन, कानुनी रूपमा प्रतिबन्धित पनि हो। तर लुकीछिपी वा प्रहरी प्रशासनसँगै मिलेमतमा कतिपय ठाउँमा गाँजा खेती हुने गरेको पाइएको छ। नम्बरी जग्गामा खेती गर्दा अप्ठ्यारो पर्ने डरले पर्साको सखुवा पर्सौनीमा त वन क्षेत्र नै अतिक्रमण गरेर गाँजा लगाइएको भेटिएको छ, जसलाई प्रहरी प्रशासनको सहयोगमा डिभिजन वन कार्यालय पर्साले नष्ट गरेको छ।
पर्सा जिल्लाको सखुवा पर्सौनी गाउँपालिकाको वडा नम्बर 1 स्थित नयाँ बस्ती टोलमा रहेको यो ठाउँमा छु। यो वन क्षेत्र झन्डै 60 हेक्टरको यो प्लटिङमा हामी देखिरहेका छौँ गाँजा खेती फस्टाएको छ र त्यो फस्टाएको गाँजा खेतीलाई डिभिजन वन कार्यालय पर्सा, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले आज नष्ट गर्दैछ।
हामी चाहिँ सशस्त्र प्रहरीको तर्फबाट चाहिँ 11 जना छौँ र नेपाल प्रहरीको तर्फबाट 15 जना टोली खटिएका छौँ र वनको टोली, हाम्रो शस्त्रको टोली, नेपाल प्रहरीको टोली संयुक्त मिलेर यो नष्ट गर्ने कार्य चाहिँ भइरहेको छ। योभन्दा अगाडि पनि गरेको हो र फेरि पलाएको हुनाले चाहिँ पुरा चाहिँ नष्ट गर्ने कार्य चाहिँ अहिले भइरहेको छ।
यो प्लटिङमा पहिला वृक्षारोपण गरिएको थियो, तर वृक्षारोपण गरिएको यो ठाउँलाई यहाँका स्थानीयले अतिक्रमण गरेर यस ठाउँमा गाँजा खेती लगाएका थिए। पहिलो चरणमा झन्डै 4 देखि 5 बिघा क्षेत्रफलमा लगाएको गाँजा खेती डिभिजन वन कार्यालयले 1.5 महिना अगाडि नष्ट गरेको थियो। तर पछि फेरि स्थानीयले सोही ठाउँमा गाँजा खेती लगाएको सूचना पाएको डिभिजन वन कार्यालयले आज आएर यहाँ झन्डै 6 बिघा जग्गाको गाँजा फडानी गरेको छ।
अतिक्रमण हटाएर वृक्षारोपण गरेको हो विगतमा। र अहिले चाहिँ करिब 1-1.5 महिना अगाडि पनि यहाँ चाहिँ हामीले यो गाँजा रोपेको चाहिँ हामीले सानो सानो हुँदाखेरि यसलाई फडानी गरेर नाश गरेको थियौँ र अहिले फेरि पछि 1-1.5 महिनापछि पनि फेरि उनीहरूले चाहिँ यसलाई चाहिँ पुनः रोपेर अलि हार्भेस्ट, अब मलाई लाग्छ 15-20 दिनमा यो हार्भेस्ट गर्ने अवस्थामै पुग्छ। त्यो अवस्थामा चाहिँ अहिले हामीले हार्भेस्ट गर्नुभन्दा अगाडि चाहिँ फेरि यसलाई नाश गर्नलाई हामी यहाँ उपस्थित भएका छौँ।
गाँजा खेती अवैध हो। खास गरेर सरकारले यसलाई प्रतिबन्धित प्रकृतिको खेती मानेको छ, तर पनि स्थानीयहरू गाँजा खेती यहाँ लगाइरहेका छन् जुन अवैध हो र यो सञ्जालभित्र ठुलादेखि सानाहरूको संलग्नता देखिएको छ, जसलाई चिर्न नितान्त आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, सखुवा पर्सौनी 1, पर्सा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।